नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी नेपाली कङ्ग्रेसका सहमहामन्त्री एवं निवर्तमान मन्त्री बद्री पाण्डेसँग समसामयिक विषयमा कुराकानी गर्दैछौँ। श्रोता, आज हामी प्राविधिक कारण तपाईहरुको प्रश्न लिन सक्दैनौँ, त्यसका लागि हामी माफी चाहन्छौँ र आजका हाम्रा अतिथि नेपाली कङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डे हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पाण्डेज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
दुई दिनको आन्दोलनबाट सत्ता उलटफेर भएको छ, दुई तिहाई बहुमत सहितको सत्ता यसरी उल्टिन्छ भनेर तपाईहरुले कहिले सोच्नु भएको थियो?
यो त सोचिएको थिएन, किनभने अब राजनीतिक स्थिरताले धेरै सहजता प्राप्त हुन्छ। स्थिरता नभएकै कारणले हामीले सुशासनको प्रत्याभूति गर्न नसकिएको हो भन्ने धरातलमा दुईटा ठुला दल मिलेर यहाँले भने जस्तै करिब करिब दुई तिहाईको सरकार बनेको थियो। त्यो त्यसरी संविधानको व्यवस्थाभन्दा बाहिर गएर उल्टिन्छ भन्ने लागिरहेको थिएन।
कङ्ग्रेस र एमाले मिलेर बनेको सरकारले भोग्नु परेको यो नियति देखेर तपाईहरुलाई आत्मग्लानि चाहिँ हुन्छ कि हुँदैन?
अब सरकारले जुन गति लिनुपर्ने हो गति नलिएको कुरा हामी सबैले महसुस गरेकै थियौँ। तर सरकार उल्टो गतिमा चाहिँ थिएन। सरकारले स्थिरताका माध्यमबाट केही कुराहरू क्रमिक रूपमा, उपलब्धिहरू क्रमिक रूपमा सरकारले लिनुपर्ने ध्येय र बाटो सही थियो भन्ने कुरा म त्यो मन्त्री परिषदको एउटा मन्त्रीको नाताले म चाहिँ आशावादी नै थिएँ।
तर कङ्ग्रेस एमाले गठबन्धनको आडम्बर र घमण्ड अनि प्रधानमन्त्रीको आडम्बरले मुलुकमा यो स्थिति आएको हो, आलोचना यसरी हुँदैछ।
यस्तो आलोचनाहरूलाई त हामीले ग्रहण गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। आलोचनालाई स्वीकार गर्नु एउटा लोकतान्त्रिक चरित्र र परिपाटी पनि हो। त्यो संस्कारबाटै अगाडि बढ्नुपर्छ। त्यसै कारणले पनि यतिखेर हामीले खुला संवादमा सबै पक्षसँग, सरोकारवाला पक्षसँग, विशेष गरी आन्दोलनमा उत्रेको पुस्ता, त्योसँग हामीले चाहिँ खुला संवाद गर्नुपर्छ। कमी कमजोरी हामीले हाम्रो ठाउँबाट, अरू कसैले आफ्नो आफ्नो ठाउँबाट स्वीकार गर्नुपर्छ। अनि मात्रै लोकतान्त्रिक विधि प्रक्रियालाई हामी बलियो र सर्वस्वीकार्य बनाउन सक्छौँ भन्ने कुरामा रिजिड हुनुपर्ने कुनै कारण देख्दिनँ मैले।
दुई तिहाई बहुमत पाएका कारण जे पनि गरे हुन्छ भन्ने मनोवृत्ति अथवा प्रवृत्तिका कारण चाहिँ मुलुक यो अवस्थामा आइपुग्यो भनेर समीक्षा गर्ने दिन चाहिँ कहिले आउँछ?
अब जे पनि गरे हुन्छ भन्ने कुरा चाहिँ अब त्यो समयको सरकारको एउटा मन्त्रीको नाताले कम्तीमा त्यो मान्यता मैले आफूले बोकेको थिइनँ। मन्त्रालयलाई नीतिगत बाटोमा, कानुनी बाटोमा, सुशासनको बाटोमा कसरी लिन सकिन्छ भन्ने कुरामा दत्तचित्त भएर काम गरिरहेकै कारणले पनि म के भन्न सक्छु भने त्यो सरकार जे गरे पनि हुन्छ भन्ने मान्यताबाट अगाडि बढेको थियो भन्ने कुरा त्यो चाहिँ सत्य होइन, पूर्ण सत्य होइन भन्ने लाग्छ मलाई।
अब विगतलाई सम्झेर अथवा विगतलाई गाली गरेर भन्दा पनि वर्तमानमा उभिएर भविष्यका लागि अगाडि बढ्नुपर्ने होला। र यति नै बेला प्रश्न के सोधिँदैछ भने कि अब दलहरू सच्चिने कि सिद्धिने, यस्तो प्रश्न सुन्दा तपाईँहरूलाई कति नमिठो लाग्छ होला अघि?
होइन, हामी यो त यहाँले भनेको जुन टर्मिनोलोजी छ अहिले बढी चर्चामा आयो होला, त्यो शब्दावली हामीले हाम्रो पार्टीमा आन्तरिक रूपमा पनि पटक पटक दोहोऱ्याएको, पटक पटक त्यसप्रति चाहिँ सचेत भएको र सचेत गराएको शब्दावली हो। हामीले सचिएर जानुपर्छ, रूपान्तरित भएर जानुपर्छ, हाम्रा कमी कमजोरीलाई हामीले सुधारेर जानुपर्छ, हामी परिष्कृत भएर जानुपर्छ भन्ने कोसिस विगतमा भएको हो। अब त्यसलाई अझ हामीले गति दिनुपर्छ, अझ तेजी बनाउनुपर्छ भन्ने हो। यसमा तपाईँको भावसँग हामी एकाकार नै छौँ।
र यो तपाईँले एकाकार छौँ भनेर भन्नुभयो र जेनजी आन्दोलनपछि कङ्ग्रेसभित्र पनि रूपान्तरण वा पुस्तान्तरणको बहस व्यापक बन्दैछ, तपाईँको धारणा के हो?
हामी पार्टीभित्र यतिखेर ठुलो कोलाहल मचिनुहुन्न, पार्टीभित्र एकता हुनुपर्छ भन्ने कुरा छ नै, तर त्यो एकताको पूर्व शर्त भनेको रूपान्तरणै हो। रूपान्तरण सहितको एकता पार्टीभित्र खोजी गरिनुपर्छ र पार्टी पार्टीका बीचमा पनि यतिखेर चाहिँ एकताको खाँचो देख्छु मैले। त्यति मात्रै होइन, पार्टीहरूले, राजनीतिक दलहरूले अरू पक्षसँग, सरोकारवाला पक्षहरू, विशेष गरी अस्ति आन्दोलनमा आएको पुस्तासँग पनि हामीले एकताको खोजी गर्नुपर्छ र त्यो एकताको शर्त भनेकै रूपान्तरण हो। रूपान्तरणलाई सबैभन्दा अगाडि राखेर हामीले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
त्यो रूपान्तरणको प्रस्थान बिन्दु चाहिँ कतिपय नेताहरूले भनिरहेको विशेष महाधिवेशन हो कि होइन?
यो दुई तिनवटा कुरा छ। नियमित अधिवेशन बेलैमा गर्नुपर्छ भन्ने पनि कुरा पार्टीभित्र चलिरहेको छ। बेलैमा हामी गर्न अलिकति कठिनाइ छ, त्यसैले विभिन्न उपाय अपनाएर फास्ट ट्र्याकमै नियमित अधिवेशन गर्नुपर्छ भन्ने पनि छ। त्यो सम्भवै देखिँदैन, त्यसैले विशेष अधिवेशनमा जानुपर्छ भन्ने पनि छ। अहिले सभापतिज्यू स्वास्थ्य लाभ गरिरहनु भएको सभापतिले उपसभापतिलाई कार्यवाहक दिएर अगाडि महाधिवेशनतिर जानुपर्छ भन्ने पनि छ। यी विषयहरू अब केन्द्रीय समितिमा खुला ढङ्गले छलफल हुनुपर्छ। कसले भनिरहेको छ भन्दा पनि के भनिरहेको छ, के उचित छ भन्ने कुरा केन्द्रीय समितिले जीवन्त छलफल, जीवन्त संवादका माध्यमबाट एउटा निर्क्योल 26 गते केन्द्रीय कार्य समितिको बैठक जुन तोकिएको छ त्यो बैठकले निर्क्योल गरेर अगाडि जानुपर्छ भन्ने लाग्छ मलाई। केन्द्रीय कार्य समितिको बैठकपछि हामी एउटा बाटो लिन्छौँ।
तर केन्द्रीय कार्य समितिको बैठक अघि नै 40% हस्ताक्षर बुझाएर विशेष महाधिवेशनको माग गर्ने तयारी भइरहेको र हस्ताक्षर अभियान चलाइएको छ भनेर भनिएको छ। त्यो अभियानमा तपाईँ हुनुहुन्न कि क्या हो?
यो होइन, यो पनि केन्द्रीय समितिमै पुग्ने हो। यसरी तय गरिएका हस्ताक्षरहरू पनि केन्द्रीय समितिमै पुग्ने हो। सिँगै केन्द्रीय समितिप्रति पनि केन्द्रीय समितिमा नभएको ठुलो पङ्क्तिको असहमति पनि छ। यी विषय पनि केन्द्रीय समितिभित्रै आउँछन्। त्यसैले केन्द्रीय समितिमा कसले बोल्यो, सभापतिले बोल्नुभयो कि उपसभापतिले बोल्नुभयो कि महामन्त्रीले बोल्नुभएको भयो कि उहाँ कुन ब्याकग्राउन्डको हो, कुन पक्षको हो भन्ने भन्दा पनि त्यो केन्द्रीय समिति, अब बस्ने केन्द्रीय समितिले ओपन माइन्डेड भएर छलफल गर्न सक्नुपर्छ र यो परिवर्तित परिस्थितिमा हामीले हाम्रो पार्टीलाई लिएर जाने सन्दर्भमा के कुरा चाहिँ बढी व्यवहारिक छ, बढी वैज्ञानिक छ, बढी रूपान्तरणकारी छ, वर्तमान समस्याहरूलाई समाधान गर्ने खालको छ भन्नेमा चाहिँ हामीहरू साझा निष्कर्षमा पुग्नुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँ यो हस्ताक्षर अभियानमा हुनुहुन्न जस्तो लाग्यो तपाईँको कुरा सुन्दा त।
होइन, हामी यस्तो छ, चलिरहेको छ। हामीले यो बिचमा चाडबाडको कारणले, अरू कारणले हामीले भने जस्तो बैठकहरू पनि विभिन्न औपचारिक अनौपचारिक बैठकहरू बसाइहरू हुन सकेको छैन। अब केन्द्रीय समितिको पूर्व सन्ध्यामा औपचारिक हिसाबले पनि कार्य सम्पादन समिति अथवा पदाधिकारी, पूर्व पदाधिकारीको बैठक बस्ने प्रचलन छ, त्यो पनि बस्ला। हामीहरू पनि अब जो लाइक माइन्डेड छौँ हामीहरूका बिचमा पनि छलफल होला। अहिलेसम्म त्यसरी हामी औपचारिक छलफलमा बसेर सँगै नभएको कारणले हामीले आफ्नो व्यक्तिगत व्यक्तिगत कुरा नै गरिरहेका छौँ।
तर कतिपयले चाहिँ के चिन्ता व्यक्त गर्दैछन् भने कि विशेष महाधिवेशन जसरी माग गरिएको छ यसले कङ्ग्रेसभित्रको आन्तरिक विवादलाई अझ धेरै बढाउनेछ र कङ्ग्रेस चाहिँ निकै सङ्कटमा पर्नेवाला छ, त्यस्तो पनि चिन्ता व्यक्त भइरहेको छ। यसमा चाहिँ के भन्नुहुन्छ?
यी सबै विषय चाहिँ अब हामीले छलफलबाटै निर्क्योल गर्नुपर्छ। धेरै ठुलो कोलाहल पार्टीभित्र निम्तिनु चाहिँ हुन्न। अहिले पार्टीभित्र मात्रै होइन कि देशै एक प्रकारले चाहिँ एउटा आवेगबाट अगाडि बढिरहेको सन्दर्भमा हामीले विवेकको कुरा, एकताको कुरा, संयमको कुरा, यो कुरा चाहिँ पार्टीभित्र पनि पार्टी बाहिर पनि राष्ट्रिय राजनीतिमा पनि देखाउनुपर्छ। त्यसमा चाहिँ नेपाली काङ्ग्रेस पार्टी एउटा पाको परिपक्व पार्टी भएको कारणले हामी, हाम्रो पार्टी र हाम्रो पार्टीका सदस्यहरूले यो कुरालाई सर्वोपरि राख्नुपर्छ भन्ने लाग्छ मलाई। एकताको पाटो, संयमको पाटोलाई सर्वोपरि राख्नुपर्छ। पार्टीभित्रै धेरै ठुलो हामीले कोलाहल गर्न थाल्यौँ भनेदेखि त्यसको दुष्प्रभाव राष्ट्रिय राजनीतिमा पनि पर्छ। राष्ट्रिय राजनीतिले पनि यतिखेर संयम र एकताको चाहिँ खोजी गरिरहेको छ, किनकि आवेग त हामीले देखाइ नै सक्यौँ, अब विवेकबाट चल्नुपर्नेछ, विधिसम्मत बाटोबाट हामी अगाडि बढ्नुपर्नेछ। त्यो दृष्टिकोणले नेपाली काङ्ग्रेस पार्टीले यसमा यो चरणमा पनि, यो कालखण्डमा पनि विगतमा जस्तै अगुवाई गर्ने, अरूलाई पनि बाटो देखाउने काममा चाहिँ हामीले हाम्रो त्यो दायित्वलाई निर्वाह गर्नुपर्छ भन्ने ठान्छु मैले।
तपाईँले पटक पटक कोलाहल मचाउनु हुँदैन अथवा काङ्ग्रेसभित्र त्यस्तो गर्नु हुँदैन भनेर भन्दै हुनुहुन्छ, कि किन यति धेरै चिन्तित हुनुभएको? त्यस्तो के सङ्केत देखिँदैछ?
होइन, चिन्ता त गर्नु होइन, चिन्ता त गर्नु पर्यो नि त। देशभित्रै पनि जुन खालको कोलाहल देखिएको छ, यो बाटोबाट पनि हामीले संयम, एकताको, शान्तिको बाटोमा जानुपर्छ, पार्टीभित्र पनि जानुपर्छ। हामीले यतिखेर धेरै आक्रोश र आवेगलाई मात्रै हामीले देखाउन थाल्यौँ भनेदेखि शान्तिपूर्ण समाधान जुन हामीले परिकल्पना गरिरहेका छौँ, जहाँ पुग्नुपर्नेछ, जहाँ जानुपर्नेछ, त्यसमा अवरोध खडा हुन सक्छ भन्ने चिन्ता मात्रै हो।
भनेको यो केन्द्रीय कार्य समितिपछि कङ्ग्रेस चाहिँ एकताबद्ध छ र तपाईँले गरिरहेको बहस अथवा काङ्ग्रेस बाहिर पनि भइरहेको रूपान्तरण वा पुस्तान्तरणको बहसले सार्थकता पाउँछ भन्ने अपेक्षा गर्न सकिन्छ?
म अपेक्षा गर्छु यसमा चाहिँ नेतृत्व गर्नुपर्छ काङ्ग्रेसले। विगतमा पनि हामीले कार्य सम्पादन समितिको बैठक बस्यौँ, महामन्त्रीज्यूहरूको, उपसभापतिज्यूको वक्तव्य पनि हामीले देख्यौँ। यो सबै कुरा चाहिँ नेपाली काङ्ग्रेस पार्टीले पार्टीभित्र पनि एक प्रकारले चाहिँ पार्टीलाई एउटा विधिसम्मत बाटोबाट सुचारू बनाउने, गतिशील बनाउने, रूपान्तरणकारी बनाउने र राष्ट्रिय राजनीतिमा पनि त्यो अभिभारा हामीले निर्वाह गर्ने, त्यो अगुवाई गर्ने काममा चाहिँ हामी चुक्नुहुन्न भन्ने नै छ। केन्द्रीय समितिको बैठकपछि अझ हामी विधिसम्मत किसिमले त्यो बाटोमा अगाडि बढ्छौँ।
अब तपाईँहरूको पार्टी नेपाली कङ्ग्रेसभित्रको आन्तरिक विषय छोडेर मैले राष्ट्रिय राजनीतिको विषयमा कुराकानी गर्न चाहेँ। फागुन 21 गतेका लागि प्रतिनिधि सभाको चुनाव निर्धारण गरिएको छ। निर्वाचन आयोगले कार्यतालिका समेत घोषणा गरिसकेको छ। कङ्ग्रेसले अहिलेसम्म पनि चुनावमा जानुपर्छ भनेर औपचारिक निर्णय नगर्नुको कारण के हो?
अब यसमा प्रतिनिधि सभाको विघटन नै असंवैधानिक छ भन्ने हाम्रो पार्टीको दृष्टिकोण हो। तर यसको अर्थ चाहिँ कुनै पनि प्रकारको चुनावमा हामी भाग लिँदैनौँ, चुनावबाट बाहिरिन्छौँ भन्ने होइन। त म यहाँलाई सम्झाउँ, धेरै पुरानो कुरा त हो, तर 15 सालमा हामीले संविधान सभाको निर्वाचन मागिरहेको अवस्था थियो। त्यो बेला राजाले चाहिँ संसदको चुनावको घोषणा गर्नुभयो। पार्टीभित्र यस्तै छलफल भयो, अब त्यो चुनावमा भाग लिने कि नलिने, हामीले मागेको त संविधान सभाको चुनाव हो। तर त्यो बेला पार्टीले के निर्णय गर्यो भने यो जनताका बीचमा जाने र जनतासँग आफू परीक्षित हुने, आफू परीक्षणमा जाने, आफ्नो परीक्षा दिने समय हुनाले त्यो जस्तो सुकै चुनाव होस् भाग लिनुपर्छ भनेर हामीले त्यो बेला भाग लिएको अवस्था हो। यतिखेर हामी के भन्छौँ भने संविधानको व्यवस्था र त्यसपछि सर्वोच्च अदालतले गरेको व्याख्या अनुसार संसद विघटन गर्ने कुनै परिकल्पना वर्तमान संविधानमा गरिएको छैन, तर विघटन भएको छ। विघटन भएको कुरालाई हामीले असंवैधानिक भनेका छौँ। तर हुने चुनाव कुनै पनि चुनाव, कुनै पनि प्रकारको चुनावबाट नेपाली काङ्ग्रेस पार्टी भाग्दैन, चुनावमा चाहिँ भाग लिन्छ, आफूलाई त्यो परीक्षामा, जनताको परीक्षामा उतार्छ भन्ने कुरामा त्यो पनि दुविधा छैन।
तपाईँले प्रतिनिधि सभा विघटन र यो चुनाव घोषणा गरिएको विषयलाई असंवैधानिक भन्नुभयो। जुन खालको आन्दोलन भयो, 2 दिनको आन्दोलन, र त्यो उत्कर्षमा पुगेको बेलामा संवैधानिक बाटो अर्को कुनै थियो र?
अनि त्यसैले राष्ट्रपतिले यो आवश्यकताको सिद्धान्तको आधारमा यो विकल्प निकाल्नुभयो। तर हामीले हाम्रो कुरा भन्न त छोड्नु भएन नि। संविधान को व्यवस्था र विगतमा पनि भएको प्रतिनिधि सभाको विघटन, यही संविधान अनुसार भएको विघटन त्यो गलत हो भन्यौँ हामीले, र त्यसलाई अदालतले पनि पुष्टि गर्यो त्यो गलत थियो भनेर पुनर्स्थापित गर्यो। यो हाम्रो एउटा राजनीतिक दृष्टिकोण हो, संवैधानिक अडान हो। यो कुराबाट त हामी चुक्नुहुन्न। संविधानको विषयमा संविधानलाई अपव्याख्या गर्ने अधिकार हामीलाई छैन। संविधानको उचित व्याख्या भनेकै संसद विघटन गर्ने जुन काम जहिलेसुकै होस्, जसले सुकै गरोस्, त्यो असंवैधानिक हो भन्ने कुरा चाहिँ हाम्रो त्यो एउटा सार्वकालिक दृष्टिकोण हो। जुन बेलासम्म हामी यो संविधानको मातहतमा छौँ, त्यसकारण हामीले हाम्रो दृष्टिकोण सार्वजनिक गरेका हौँ।
त्यसो हो भने तपाईँहरूले भनेको यो असंवैधानिक कदम सचिएपछि मात्रै निर्वाचनमा जानुपर्छ भन्ने चाहिँ लाग्यो हो कि क्या हो तपाईँहरूलाई?
होइन, फागुन 21 को निर्वाचनको विरुद्धमा हामी छैनौँ। यदि निर्वाचन को वातावरण सरकारले बनाउँदै गयो, निर्वाचनतिर जाने अरू पनि थुप्रै वातावरण, एउटा निर्वाचन सम्पन्न गर्नका निम्ति धेरै प्रक्रियाहरू, धेरै कम्पोनेन्टहरूले काम गर्नुपर्छ। त्यो बनाउँदै गयो भनेदेखि फागुन 21मा नेपाली काङ्ग्रेसले संसद विघटन असंवैधानिक भनेको थियो, त्यसैले भाग लिँदैनौँ भन्ने होइन कि हामी उत्साहपूर्वक त्यो चुनावमा भाग लिन्छौँ।
त्यसका लागि औपचारिक निर्णय गर्न मात्र बाँकी रहेको अवस्था हो।
त्यो चाहिँ अब केन्द्रीय समितिमा अब कसरी जाने, कुन किसिमको निर्णय गर्ने भन्ने चाहिँ फेरि पनि हाम्रो तत्काललाई केन्द्रीय समिति नै सर्वोच्च निकाय भएको हुनाले त्यसैले निर्णय गर्छ।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ। यो सरकारप्रति चाहिँ कङ्ग्रेसले अनरसिप लिन्छ कि लिँदैन? यो प्रश्न किनभने कि जबकि राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ विकल्पमा जानुपर्ने संवाद गर्दाखेरि कङ्ग्रेसको नेताहरूसहितको सहमतिमा यो सरकार बनाइएको थियो भनेर भनिएको छ।
राष्ट्रपतिले दलहरूसँग औपचारिकै छलफल गर्न खोजेको जस्तो देखिन्थ्यो। तर त्यो बेलाको वातावरणमा त्यो त्यति धेरै सम्भव भएन। तर उहाँले विभिन्न माध्यमबाट पार्टीका नेताहरूसँग छलफल गर्नुभयो, सबै पार्टीका नेताहरूसँग, तत्कालीन प्रधानमन्त्रीसँग पनि जसले राजीनामा गरिसक्नु भएको थियो र काम चलाउ रूपमा हुनुहुन्थ्यो उहाँसँग पनि छलफल गर्नुभयो। आन्दोलनकारीहरूसँग त छलफल हुने नै भयो। त्यो सबैसँग छलफल गरिसकेपछि उहाँले एउटा आवश्यकताको सिद्धान्त अनुसार यो संविधानको संरक्षक र पालनकर्ताको हिसाबले उहाँले निकालेको एउटा उपाय हो, विकल्प हो। त्यस कारणले राष्ट्रपतिले निकाल्नु भएको विकल्पमाथि हाम्रो त्यस्तो कुनै पूर्वाग्रह छैन। उहाँले एउटा जटिल परिस्थितिमा एउटा विकल्प दिनुभएको छ। त्यो विकल्पको बाटोबाट हामी सही गन्तव्यमा पुगियो भने त्यसमा कुनै दुविधा छैन। यहाँलाई थाहा छ, पहिले पनि खिलराज रेग्मीको नेतृत्वमा, यद्यपि त्यो बेला यो संविधान थिएन, त्यसले एउटा समाधान नै दियो, संविधान सभाको चुनावै गर्ने एउटा योग्यता देखायो।
हजुर
त्यसैले कुनै जटिल परिस्थितिमा एउटा कोही पात्र आउनुभयो, भन्नुभयो र उहाँले चाहिँ सफलतामा पुर्याउनु भयो भने उहाँ सत्पात्रमा गनिनुहुन्छ र गरिएको त्यो कदम पनि सही रहेछ भन्ने कुरा चाहिँ इतिहासले, त्यो समयले, परिणामले प्रमाणित गर्छ। त्यसैले हामी राष्ट्रपतिले आवश्यकताको सिद्धान्तका आधारमा गर्नुभएको यो निर्णयमाथि हामीले दिनुपर्ने सुझाव पनि दियौँ, हामीले भन्नुपर्ने कुरा पनि भन्यौँ। नेताहरूले त्यो बेला भन्नुपर्ने कुराहरू भन्नुभएको छ, विभिन्न माध्यमबाट राष्ट्रपतिले परामर्श लिनुभएको छ।
हजुर,
त्यो हामीले दिएका कुराहरूलाई हामीले यो निर्णयसँग चाहिँ राख्दै, यो निर्णयको चाहिँ टिप्पणीमा राख्दै यो सरकारले गर्ने राम्रो कामका निम्ति हाम्रो साथ र समर्थन हुन्छ नै।
तपाईँ पनि कुनै संवादमा हुनुहुन्थ्यो भनेर हामीले चाहिँ अनौपचारिक सूत्रहरू मार्फत चाहिँ थाहा पाएका थियौँ। खासमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर दलहरूबीच सहमति भएको हो कि अन्यत्र कतैबाट नाम आएपछि दलहरू सहमत भएको हो, केही भन्न मिल्छ?
मुख्य त आन्दोलनकारीबाटै आएको हो भन्ने लाग्छ मलाई सुशीला कार्कीको नाम। त्यो नाम आउँदाखेरि अब सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति र त्यो व्यक्तित्व, त्यो उचाइको व्यक्तित्व आउँदाखेरि चाहिँ अरू दलहरूले पनि त्यसमा चाहिँ कुनै नकारात्मक हुनुपर्ने कुनै अवस्था थिएन, ठिकै हो भन्ने लागेको थियो सबैलाई।
अब मैले यही विषयसँग जेनजी आन्दोलनका कतिपय मागहरू उठेका छन्, पुस्तान्तरण हुनुपर्यो, मुलुकमा सुशासन कायम हुनुपर्यो, भ्रष्टाचार अन्त्य हुनुपर्यो लगायतका थुप्रै मागहरू भइरहेको छ। एउटा राजनीतिक कर्मीका रूपमा अथवा तपाईँ जनप्रतिनिधिका रूपमा चाहिँ के गर्न सकियो, के गर्न सकिएन भनेर आफ्नो व्यक्तिगत समीक्षा चाहिँ गरिरहनु भएको छ कि छैन?
अब यो राजनीतिमा हामीले कुरा उठाएको र कार्यान्वयन हुन नसकेको यो एउटा पुस्ताले एउटा कालखण्डमा राजनीति गर्ने हो। राजनीति सबैले गर्नुपर्ने र सधैँ गर्नुपर्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिबाट हामी अब मुक्त हुनुपर्छ र राजनीति एउटा समयमा गरेपछि स्वैच्छिक अवकाशको बाटोमा अहिलेको त्यो पाको पुस्ता पनि जानुपर्छ, हामी पनि जानुपर्छ र हामीभन्दा पछिल्लोले पनि जानुपर्छ भन्ने लाग्छ मलाई। एउटा व्यक्तिले सधैँ राजनीति गर्ने र त्यही पुस्ताको सिन्डिकेट जस्तो राजनीतिलाई बनाउनु हुँदैन। यो चाहिँ चलायमान भइरहनुपर्छ, एकदम बग्दो चाहिँ नदी जस्तो, बहाव जस्तो चलिरहनुपर्छ, बनिरहनुपर्छ। एउटा यो विषय हामीले अब ख्याल गर्नुपर्छ भन्ने लाग्छ। हामीले कुरा उठाएको तर कार्यान्वयन हुन नसकेको। दोस्रो कुरा चाहिँ हामीले संविधानलाई समावेशी बनायौँ, लैङ्गिक दृष्टिकोणले, भौगोलिक दृष्टिकोणले, जातीय दृष्टिकोणले, सबै दृष्टिकोणले बनायौँ। यो नयाँ पुस्तालाई समावेश गराउने हिसाबले पनि नयाँ पुस्ताको सहभागितालाई सुनिश्चित गर्ने गरी संवैधानिक दृष्टिकोणले चाहिँ समावेशिता, हामीले पार्टीको विधानमा केही व्यवस्था त गरेका छौँ, अझ त्यसलाई चाहिँ अझ त्यो हाम्रो व्यवस्थालाई अझ त्यसको आकार बढाउनु पर्ने, समावेशिताको आकार बढाउनु पर्ने र त्यसमा नयाँ पुस्ताको समावेशितालाई सुनिश्चित गर्नुपर्ने। यो काम गर्दै जाँदा चाहिँ विभिन्न पुस्ताहरूको बिचमा अन्तर्क्रिया भएर हामीले सरकार चलायौँ, शासन चलायौँ, पार्टी चलायौँ भनेदेखि त्यो बढी चाहिँ उपयोगी होला, लाभकारी होला र त्यो बढी गतिशील होला, प्रगतिशील होला भन्ने लाग्छ मलाई। त्यो दिशा हामीले पक्रिनुपर्छ। संवैधानिक व्यवस्थाका सन्दर्भमा पनि त्यो व्यवस्थालाई हामीले मिलाएर पनि र पार्टीका वैधानिक व्यवस्था विधानलाई मिलाएर पनि यो कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई।
संवैधानिक प्रबन्धको विषय एउटा होला, तर सङ्गठनकै हिसाबमा यति तपाईँहरूले चाहिँ प्रमुख दल भन्नेहरूका कतिपय जनवर्गीय सङ्गठनहरू छन्, ती चाहिँ त्यति धेरै चलायमान अथवा प्रभावकारी हुन सकेनन्। एउटा पुस्ता चाहिँ यति धेरै गुम्सिएर बसेको रहेछ कि यो विस्फोट नै भयो। तपाईँहरूको भातृ सङ्गठन अथवा तपाईँहरूको पार्टी मातहतका निकायहरू चाहिँ के गर्दै थिए भन्ने प्रश्न त उठ्छ होला नि, होइन?
ठिक हो, विद्यार्थी सङ्गठनले विद्यार्थी वर्गको वर्गीय हितमा केन्द्रित हुने र विद्यार्थीहरूका बीचमा लोकप्रियता हासिल गर्ने र विद्यार्थीहरूका वास्तविक समस्यालाई उजागर गर्ने काम गर्ने। त्यस्तै गरी महिला सङ्गठनहरूले यो महिलाको अधिकार, महिलाको सहभागिता, प्रतिनिधित्वलाई सुनिश्चित गर्ने, ट्रेड युनियनले त्यही किसिमले काम गर्ने, यी विभिन्न चाहिँ हाम्रा भातृ र शुभेच्छुक संस्थाहरूले आफ्ना आफ्ना सरोकारलाई आफ्नो आफ्नो समुदायको बीचमा त्यसलाई स्थापित गर्ने र त्यसलाई गतिशील गराउने काममा कमी कमजोरी देखिएको छ। आगामी दिनमा पार्टीले पार्टीको राष्ट्रिय राजनीतिको कुरा गर्ने, हाम्रा भातृ संस्था शुभेच्छुक संस्थाहरूले तत्त वर्गको वर्गीय हितको कुरा गर्ने कुरालाई हामीले अझ प्रभावकारी बनाउनु पर्ला भन्ने लाग्छ मलाई।
हजुर पाण्डेज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। प्राविधिक कारणले तपाईँसँगको कुराकानी हामीले केही ढिलो गरी सुरु गर्नु परेको थियो।
हस्, यहाँलाई धन्यवाद छ।
श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री एवं निवर्तमान मन्त्री बद्री पाण्डे। उहाँसँग आज हामीले मुलुकको समसामयिक राजनीतिक विषय र नेपाली कङ्ग्रेसभित्रको आन्तरिक मुद्दाका विषयमा पनि कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।